रवि लामिछानेको सांसद पद खारेज भएको प्रतिनिधि सभामा यति बेला जानकारी गराएको छ। यसको मतलब यो हो, अब गृहमन्त्री पाउने रवि लामिछानेको छाँटकाट देखिएको छैन। प्रतिनिधि सभा सदस्य समेत रहेका रवि लामिछानेलाई सांसद पद खारेज गरेको जानकारी गराएको छ। यति बेला बुधबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य लामिछानेलाई सांसद पद खारेज भएको जानकारी गराउनु भएको छ। प्रतिनिधि सभा सदस्यको पद उम्मेदवारी दर्ता गराउने क्रममा बुझिएको नागरिकता प्रमाणपत्र अवैध रहेको र सर्वोच्च अदालतको संवैधानिक इजाजतले ठहर गरेपछि उनको सांसदसँगै उपप्रधान तथा गृहमन्त्रीको राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता र सभापतिबाट पदमुक्त भएको यति बेला जानकारी गराएको छ। प्रतिनिधि सभामा बैठकमा सभामुख घिमिरेले सर्वोच्च अदालतको उत्प्रेरणाको लामिछानेले उम्मेदवारी बनेको, निर्वाचन भएको र प्रमाणपत्र पाएको लगायतका कामको बदर गरेको प्रमाणपत्र यति पत्र प्राप्त भएसँगै उहाँले यति बेला जानकारी गराएका छन् कि अब गृहमन्त्री रवि लामिछाने संसद पद खारेज भएको जानकारी गराएका छन्। यसका मतलब अब रवि लामिछानेले यो गृह मन्त्रालय नपाउने लगभग निश्चित देखिएको छ।